अब सबै श्रमिक सङ्गठनहरू मिलेर अनिश्चितकालीन बन्दको घोषणा गर्नुहोस्। बुद्धिजीवीहरू, स्वतन्त्र संस्थाहरू मिलेर रिस्क लिनुहोस्, जोखिम उठाउनुहोस्। यो श्रमिकको हक अधिकारको आवाजलाई अझ बुलन्द बनाऊ, सडकमा निकालेर यो आवाजलाई अझ बुलन्द बनाऊ। सरकार र मालिकलाई झुकाउने हामीले काम गर्नुपर्यो। यति साह्रो खेलाइची श्रमिकहरूको संज्ञान बिना, श्रमिक सङ्गठनहरूको कुनै संज्ञान बिना खातामा 16%को बोनसले उनीहरूले आफ्नो मनमानीले हालिदियो, हाल्दैछ। अब के गर्ने त? जसले उत्तरदायित्व लिनु थियो, न्याय दिनु थियो, उनीहरू नै श्रमिकहरूले न्याय देऊ न्याय देऊ भनेको ठाउँमा गएर हामीलाई पनि न्याय देऊ भन्दै कराउँछ भने यहाँभन्दा ठुलो लाचारी र कमजोरी कहाँ आउन सक्छ? यस्तो छ हाम्रो जिटिए सरकार। सबभन्दा ठुलो गल्ती र जिम्मेवार उनीहरूको छ, जिटिए सरकार। आज देशमा राज्यमा पऱ्यो भने सरकार दायित्व हुन्छ। आज जिटिए क्षेत्रमा यो हाहाकार छ भने जिटिए सरकारले यसको निदान गर्नुपर्ने, यसको समाधान गर्नुपर्ने थियो। तर यहाँ त नाटकबाजी बेसी भयो उनीहरूको र हिलो छ्यापेको जस्तो हुन्छ, तर वास्तविकता हामीले भन्नैपर्छ। र श्रमिकहरू नथाक्नुहोस्, यो आवाजलाई अझ बुलन्द गरौँ, जाग्नुहोस्, नत्र भने भोलिको दिनमा मालिक पक्षले फेरि खेलाइची गर्नेछ, यस्तै यस्तै हाहाकार फेरि दोहोरिनेछ।